दर्शकवृन्द नमस्कार, मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। मैले यसभन्दा अगाडिको भिडियोमा क्यानाडा देशको अल्बर्टा राज्य अन्तर्गत क्यालगरी सहरको मध्य भाग भएर बग्ने अथवा यसलाई के भन्ने हो, रेल चल्ने भनौँ न, दौडने गुड्ने जे भने पनि भयो, सी ट्रेन, यानि कि यो रेल हामी मेट्रो ट्रेन भन्छौँ, सी ट्रेन भन्छ यहाँनिर। त्यसमा चढेर क्यालगरी सहरको डाउनटाउन मध्य भागमा रहेको डाउनटाउनबाट पश्चिमपट्टि जाँदाखेरि कस्तो देखिन्छ त्यही दृश्य देखाउनको लागि मैले भन्ने गर्छु। म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु, त्यही अभिप्राय बोकेर मैले यसभन्दा अगाडिको भिडियोमा डाउनटाउनबाट पश्चिमपट्टिको भाग देखाएको थिएँ भने अब पश्चिमपट्टि आउँदाखेरि जतापट्टि बसेको थिएँ त्यसको विपरीत दिशातर्फ
The next Saddletown train is arriving. Please stand behind the yellow line.
जहाँ यहाँ
The next Saddletown train is departing in 2 minutes.
miking भइरहेछ, म अर्को दिशापट्टि बसेर तपाईँलाई त्यो दृश्यहरू मैले जे देख्छु त्यो दृश्य तपाईँलाई देखाउनको लागि अब हामी रेलमा चढिसकेका छौँ। अब सम्धि चढिसक्नुभयो, अब म चढ्दैछु। हामी दुईजना छौँ। यहाँ थिचेर अब ढोका खुल्यो, अब हामी यहाँ बस्छौँ अनि म यतापट्टि बस्छु। धेरै जसो अन्डरग्राउन्ड भागहरू छ, जमिन मुनिका भागहरू भएकोले गर्दाखेरि धेरै जसो दृश्यमा तपाईँलाई मैले अलिकति पज गर्नुपर्ने हुन्छ। र अघि मैले जुन दृश्य अर्कोपट्टि बसेर खिचेँ, अहिले अर्कोपट्टिको दृश्य अर्को भागमा देखाउनको लागि मैले यो भिडियो तयार गरेको हो। र दर्शकवृन्द, तपाईँ पहिलोचोटि जोडिएर हेर्दै हुनुहुन्छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि बजाउन। या ऊ ड्राइभर पस्यो, ड्राइभर पस्दैछ रेलको। अब हामी यहाँबाट चाँडै फेरि वापस हुँदैछौँ, अथवा अघि हामी यहाँ आएको थियौँ र यहाँ 10-15 मिनट जति बसेर चाहिँ अब यहाँबाट हामी फर्कँदैछौँ। डाउनटाउनसम्मको यात्रामा छौँ र डाउनटाउनबाट चाहिँ हामी फेरि डाउनटाउन सहर चाहिँ घुमेर अथवा बजार भनौँ डाउनटाउन घुमेर चाहिँ हामी आफ्नो घरतिर जान्छौँ। त्यसले गर्दा त्यतापट्टिको दृश्य मैले तपाईँलाई योभन्दा अगाडिका भिडियोहरू, धेरै पहिलेका भिडियोहरूमा देखाएको छु भने आजको भिडियो चाहिँ मैले एका साइडपट्टिको डाउनटाउनबाट पश्चिमपट्टि आउँदाखेरिको एक साइडपट्टिको दृश्य अघिल्लो अङ्कमा देखाएँ भने अबको भाग चाहिँ म अर्को साइडपट्टि, यानि कि अघि देब्रे साइडपट्टि थिएँ र अहिले दाहिने साइडपट्टि पारिपट्टि जे देखिन्छ बाहिरपट्टि त्यही दृश्य मैले तपाईँलाई देखाउनको लागि यो भिडियो जोडिरहेको छु। अहिले म रेलभित्र बसेर तपाईँलाई यति व्याख्या गरिरहेको छु र बाँकी दृश्य चाहिँ अब तपाईँ हेर्न सक्नुहुन्छ। र तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिदिनु होला। र तपाईँ आगामी दिनमा कस्ता कस्ता भिडियो हेर्न चाहनुहुन्छ या मेरो यो भिडियोहरू हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, यसभन्दा अगाडिका भिडियोहरू तपाईँलाई कस्तो लाग्यो अथवा कस्तो लागिरहेछ, कृपया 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 गरेर कमेन्ट गरिदिनु होला। जस्तो लाग्छ त्यस्तो, जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। त्यसको लागि म फेरि दशमी जोडी बिन्ती गर्दछु र साथमा अबको दृश्यहरू तपाईँलाई राख्न चाहन्छु। अब हाम्रो ट्रेन चाहिँ अगाडि बढ्यो, फेरि हामी डाउनटाउनतर्फ जाँदैछौँ। तपाईँ बाहिरपट्टिको दृश्य देख्न सक्नुहुन्छ यहाँनिर, यतापट्टि बाहिरपट्टिको दृश्यहरू।
The next stop is Toronto Station.
लगभग 10-15 मिनटको बाटोमा झन्डै 10 मिनट जति त जमिन मुनिकै यात्रा रहेछ र 5 मिनट जति चाहिँ बाहिरपट्टिको दृश्यहरू देख्न पाइने रहेछ यहाँनिर। ल, अब अघि आउँदाखेरि देब्रेपट्टिको भागको दृश्य तपाईँलाई मैले यसभन्दा अगाडि भाग 1मा यो डाउनटाउनबाट 69सम्मको यात्राको भाग 1मा देखाइसकेको छु भने अहिले भने भाग 2 तर्फको दृश्यहरू देखाउन लागिरहेको छ। धेरै जसो चाहिँ भाग चाहिँ खालि अन्डरग्राउन्डमै बित्ने रहेछ र पनि यतापट्टि के कस्तो देखिन्छ त्यो दृश्य तपाईँलाई देखाउन मन लागिरहेछ।
Right.
यो अर्को स्टेसनमा आइपुग्यो, यहाँ तल देख्दै हुनुहुन्छ डाउनटाउन। यहाँको डाउनटाउन चाहिँ प्रसिद्ध सहर हो, एउटा व्यापारिक केन्द्र भनौँ न। डाउनटाउनलाई विशेष गरेर सहरको मुख्य भागमा रहेका व्यापारिक केन्द्रलाई डाउनटाउन भन्ने गरिन्छ यहाँ क्यानाडामा।
The next stop is 45th Street Station.
यहाँको नयाँ घर बनाउने प्रविधि हेर्नुहोस्, यसरी बनिन्छ यहाँको घर। ल हेर्नुहोस्, यहाँको घर नयाँ घर बन्दै गरेको देख्नुभयो। सबै घरहरू चाहिँ कार्डबोर्डबाटै बनाइन्छ, कार्डबोर्ड गत्ताको घरहरू हुन्छ यहाँनिर धेरै जसो।
45th Street Station. Doors normally open on the right.
यहाँको रेल स्टेसन यो अर्को स्टेसन हो। रेलभित्र चालक बस्ने चालक घर देखाएको छ यहाँ। यसरी चल्छ रेल, सबै अन्डरग्राउन्ड। अँधेरोमा पस्यो हामी अब यहाँ। यो अन्डरग्राउन्डभित्रको यो दृश्य हो।
Lawton Station.
हामीले लगभग 5-7 मिनट जति जमिन मुनिको यात्रा गऱ्यौँ। त्यस पछाडि यहाँ हेर्नुहोस् न, त्यस पछाडि जमिनमाथिको यात्रामा घर नयाँ घर बन्ने गरेको धेरै ठुल्ठुला घरहरू बनाएको छ। यहाँ अर्को स्टेसन आइपुग्यौँ हामी। यहाँ चाहिँ 8 महिना हिउँ परिसके पछाडि उग्रिएको मौसम हो यो, भर्खरै उग्रिएको मौसम हो। योभन्दा अगाडि अब लगभग 15 दिन अगाडिसम्म हिउँ ट्याप्पै थियो। हिउँ उग्रेको 15 दिन जति भयो। यहाँ त 8 महिना हिउँ पर्छ, 4 महिना चाहिँ अलिकति न्यानो हुन्छ, तर पनि 4 महिनाभित्रमा कहिले असिना आउँछ, कहिले आँधी आउँछ, हुरी आउँछ, पानी आउँछ, के के हुन्छ हुन्छ। मौसम यहाँ त दिनमै परिपरिको मौसम हुन्छ, दिनमै 4-5 थरीको मौसम हुन्छ। हामी यहाँ अब डाउनटाउन आइपुग्न लागेका छौँ। मैले तपाईँलाई भनिरहेको छु अघिदेखि, यो चाहिँ हामी अघि डाउनटाउन क्यालगरीको डाउनटाउन सहरबाट चाहिँ 69 स्ट्रिट भन्ने ठाउँसम्म रेलको यात्रा गर्दाखेरि मैले जे देखेँ तपाईँलाई त्यही दृश्य देखाइरहेको छु। मैले अघि देब्रेपट्टि साइडमा बसेर यात्रा गरेको दृश्य देखाएँ भाग 1मा, यो यात्राको भाग 1मा भने अहिले हामी भाग 2मा यो दाहिनेपट्टि साइडको दृश्य देखिरहेको छौँ। हामी निकै यो घरहरूभन्दा धेरै माथि नै चाहिँ उठेका छौँ रेलबाट। यहाँ तलको दृश्य यस्तो देख्न सकिन्छ। अगाडि हामी डाउनटाउन नजिकै छौँ। डाउनटाउन सहरको पनि केही दृश्य म तपाईँलाई देखाउँछु अहिले यो भिडियोमा। दर्शकवृन्द, यो भिडियो तपाईँले हेरिरहँदाखेरि अहिलेसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई पनि बजाइदिन हुनको लागि म अनुरोध गरेँ। मेरो अपेक्षा पनि त्यही हो कि तपाईँले मलाई जति सक्दो मात्रामा च्यानल सब्सक्राइब गरिदिनुहुन्छ र नजिक रहेको बेल आइकनलाई बजाइदिनुहुन्छ भन्ने अभिप्राय बोकेको छु, ताकि आगामी दिनमा मैले अपलोड गरेका भिडियोहरू। यो स्टेसन हो, यहाँ रेलले स्टेसनहरू कुन आयो भनेर सबै भन्छ। त्यो मैले त्यसरी अपलोड गरेका भिडियोहरू चाहिँ चाँडोभन्दा चाँडो तपाईँको नोटिफिकेसनको रूपमा पुग्न सकोस् भन्ने अपेक्षा पनि लिएको छु। हामी डाउनटाउन सहर पस्यौँ अब। यहाँ तपाईँ देख्न सक्नुहुन्छ डाउनटाउनका बिल्डिङहरू कति विशाल विशाल बिल्डिङहरू छन्। यो व्यापारिक केन्द्र हो क्यालगरी सहरको। टोरन्टोमा एउटा डाउनटाउन विशाल व्यापारिक केन्द्र छ भने यो क्यालगरीमा रहेको डाउनटाउन हो। यसै गरेर भ्यान्कुभर पनि एउटा व्यापारिक सहर हो, त्यो व्यापारिक सहरको पनि डाउनटाउन निकै विशाल छ। यसै गरेर एडमन्टनमा पनि ठुलो डाउनटाउन सहर छ। हरेक सहरभित्र व्यापारिक केन्द्रको रूपमा रहेका डाउनटाउन भन्ने नाम गरेका सहरहरू हुन्छन्, बजारहरू हुन्छन्। र यो क्यालगरीको डाउनटाउन सहरको चाहिँ मैले दृश्य तपाईँलाई देखाइरहेको छु। दर्शक, तपाईँलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला। मैले भन्ने गर्छु मेरा भिडियोहरूमा प्रायः जसो कमेन्ट आउँदैन, किन हो म खै के हजुरलाई राम्रो लागेर कमेन्ट गर्न आवश्यक नसम्झेर हो कि नराम्रो लागेर छि यस्तो भिडियोमा के कमेन्ट गर्नु भन्ने हो कि अथवा के हो, तपाईँले कमेन्ट गरिरहनु भएको छैन।
मैले तपाईँको कमेन्ट पढ्न पाइरहेको छैन, कृपया कमेन्ट गरिदिनु होला। तपाईँलाई यो मेरो च्यानल समग्रमा मेरो च्यानललाई कस्तो लाग्छ तपाईँलाई त्यसको बारेमा पनि कमेन्ट गरिदिनु होला र यो भिडियो पनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। म चाहिँ हाल क्यानाडा देशको Calgary सहरमा बस्ने गर्छु।
Downtown West Kirby Station. Doors normally open on the right. Welcome to the TD.
हामी हरेक स्टेसनमा रोकिँदै रोकिँदै हिँडेको छु। रोकिएको ठाउँ चाहिँ मैले पज गरिरहेको छु। तपाईँले यो दृश्य मैले डाउनटाउन सहरदेखि डाउनटाउनको बो भ्याली कलेज स्टेसनदेखि 69 स्ट्रिटसम्मको यात्रामा हामीले जे देख्छौँ अथवा मैले जे देख्छु तपाईँलाई त्यही देखाउँछु भन्ने अभिप्रायले यो भिडियो मैले सुटिङ गरिरहेको छु, यो भिडियो तयार गरिरहेको छु।
The next stop is 8th Street West Station.
र मेरो च्यानल मिक्लाजु समाचार नामको युट्युब च्यानलमा मैले तपाईँको लागि राखेको छु। कृपया यो भिडियो हेर्दा तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। निकै यो व्यापारिक केन्द्रहरू यहाँ हेर्नुहोस्, यो व्यापारिक केन्द्रहरू यहाँका यस्तै ठुल्ठुला विशाल व्यापारिक केन्द्रहरू छन्। डाउनटाउनमा लगभग टोरोन्टोदेखि पछाडिको निकै चर्चित डाउनटाउन सहर हो यो। विशाल विशाल भीमकाय भन्न मिल्छ बिल्डिङहरू छन्, ठुला ठुला व्यापारिक केन्द्रहरू, खेल मैदानहरू त्यस्तै राम्रा राम्रा छन्। यो पनि एउटा निकै ठुलो व्यापारिक केन्द्र हो।
The next stop is 6th Street West Station.
यहाँनिर बिल्डिङभित्र ठुलो जङ्गल छ, बिल्डिङभित्र ठुलो जङ्गल छ। त्यो जङ्गलको दृश्य पनि मैले तपाईँलाई योभन्दा अगाडिका भिडियोहरूमा देखाइसकेको छु। मेरो च्यानलमा तपाईँले खोलेर हेर्न सक्नुहुन्छ। यहाँ अर्को स्टेसन आयो। स्टेसन धेरै बाक्लो बाक्लो, धेरै छिटो छिटो स्टेसन आउने गर्छ र त्यसलाई मैले पज गर्दै तपाईँलाई देखाइरहेको छु।
6th Street West Station. Doors normally open on the right.
Like I was so I say like fucking I answered some of them back because like some of them were some of them like some of them aren't even mine.
The next stop is 3rd Street West Station. 3rd Street West Station. Doors normally.
तपाईँ हेर्दै हुनुहुन्छ यो डाउनटाउनभित्रको व्यापारिक केन्द्रहरूका मुनिबाट ग्राउन्ड फ्लोरमा रहेका दृश्यहरू मात्रै तपाईँलाई देखाउन सकिरहेको छु, किनभने म रेलभित्र छु।
Next stop is Center Street Station.
रेलभित्रबाट यहाँ हेर्नुहोस् त, बाहिरबाट जे देखेको छ त्यही मात्रै मैले देखाउन सक्छु। अब हामी हाम्रो डाउनटाउनको बो भ्याली कलेज स्टेसन, यहाँको भ्यू टावर,
Center Street Station. Doors normally open on the right.
रेलभित्रको बसाइबाट अथवा रेलको ढोकाबाट मैले तपाईँलाई देखाएको हुनाले गर्दाखेरि दृश्य मधुरो आउन सक्छ।
Next stop is City Hall Bow Valley College Station.
यसमा यो क्यामेराको गल्ती भएन, के गर्ने।
This is a Northeast terminal destination.
मैले तपाईँलाई अब आफ्नो साधनमा गुडेर देखाउन नसक्ने आफ्नो साधन छैन।
Please transfer to the Somerset Rail.
अब रेलको सरकारी साधनबाट गुडेर देखाउँदाखेरि यस्तै दृश्यहरू देखिन्छ। यही दृश्यहरू भएकोले गर्दाखेरि यो ढोकामा रहेको यो चाहिँ यो
City Hall, Bow Valley College Station. Doors normally open on the right. You are now leaving the
finally यो डाउनटाउनको बो भ्याली कलेज स्टेसन आइपुग्यौँ। यो चाहिँ रेलको टिकट काट्ने ठाउँ। यहाँ हेर्नुहोस् त, यो रेलको टिकट काट्ने ठाउँ। यहाँनिर अब उसको निर्देशन अनुसारै हामीले पैसा हालेर यस्ता यस्ता ठाउँहरूबाट पैसा हाल्नुपर्छ अनि टिकट यहाँ तल आउँछ। यो रेलको टिकट काट्ने ठाउँ, यहाँ रेलको टिकट काट्नुपर्छ। 3 रुपियाँ 4 रुपियाँ लाग्छ, लगभग 3 रुपियाँ 80 पैसा लाग्छ रेलको यात्रा गर्नको लागि। टिकट भेटेन भनेदेखि 400-500 डलर हालिदिन्छ फाइन, छड्के हानिदिन्छ। छड्के हानेको बेलामा भेटियो भने यही रेलबाट अहिले हामी आएको। यहाँनिर हामी यो चाहिँ बो भ्याली कलेज स्टेसन, यहाँ ट्राफिक नियमले चलेको यो देश, के गर्ने हो। मान्छे त्यहाँ सिग्नल पर्खिरहेका छन्, सिग्नल नआएसम्म रोड क्रस गर्न पाइँदैन, गाडी चले नचले। यहाँ यस्तो छ। यहाँ पनि अब रेलले घन्टी लायो। यहाँ सिग्नल रेलको बाटो पास गर्ने ठाउँ गयो, मान्छेहरू आए। अब हाम्रो सिग्नल त्यहाँ पर हातले रोकिरहेछ। त्यहाँ सिग्नल आएपछि हामी फेरि हिँड्न पाइन्छ। यो हातको सिग्नल चाहिँ मान्छेमा परिणत हुन्छ। यो पर देखिरहनु भएको छ नि, बिजुलीमा हातको सिग्नल देखिरहनु भएको छ, मान्छेमा परिणत हुन्छ। त्यस पछाडि हामी बाटो क्रस गर्न पाउँछौँ। अनि त्यहाँ गएर अगाडि गएर हामी चाहिँ टिम हर्टन छ, त्यो टिम हर्टनभित्र पसेर कफी खान्छौँ। कफी खाइसकेर हामी आफ्नो गन्तव्यतिर जान्छौँ। आज हामी एकजना मित्रले बोलाउनु भएको छ, एउटा के कार्यक्रम छ अरे, त्यो कार्यक्रममा जानको लागि भनेर अलिकति घरबाट छिटो हिँडेको थियौँ। त्यो छिटो हिँडेको कारणले गर्दाखेरि हामी अर्कोपट्टिको रेल आयो। उहाँ पर पुगेर घुमेर आउन भ्याइयो। त्यही भ्याएकोले गर्दाखेरि हजुरहरूलाई भिडियो देखाउन पनि पाइयो। त्यसैले दर्शकवृन्द, यो भिडियो तपाईँले जहाँबाट जसरी अवस्था जस्तो अवस्था हेर्दै हुनुहुन्छ, तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यो भिडियो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्छु। सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल आइकनलाई पनि बजाइदिनु होला। हस् त, अब भने हामी यो दृश्य देखाउने क्रम, आजको यात्राको दृश्य देखाउने क्रमको भाग 2 को यो भिडियोबाट म बिदा चाहन्छु, अथवा अन्तिम भिडियो भनौँ न आजको यो यात्राको। हेर्नुहोस् यहाँ कति छिटो कुद्नुपर्छ, कति मान्छेहरू पर्खेर बसेका थिए। यो रेल स्टेसन निकै ठुलो स्टेसन हो। दर्शकवृन्द, यो भिडियो आशा छ तपाईँले पुरै हेर्नुभयो र यदि पुरै हेरिदिनु भयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँको समयको लागि धेरै धेरै आभार व्यक्त गर्दछु। र दर्शकवृन्द, तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनलाई पनि बजाएर सहयोग गर्दै नबिर्सिदिनु होला। यहाँ पनि कुनै एउटा सिटिभीबाट केही न्युजहरू चाहिँ रेकर्ड गरिरहेको छ पत्रकार मित्रहरू। यहाँ यस्तो छ। अब हामी यहाँभित्र यो टिम हर्टन छ, टिम हर्टन भन्ने यो बोर्ड छ। यो टिम हर्टन बोर्डबाट चाहिँ हामी उता यता यहाँबाट हामी भित्र पस्छौँ। यहाँ यस्तो छ, यहाँ तल टिम हर्टन छ। यहाँभित्र हामी पहिले शौचालय जाने अनि त्यस पछाडि आउने भनेपछि यहाँनिर अब हामी ल यो दृश्य सँगसँगै तपाईँलाई मैले आउनु हजुर, यहाँ शौचालय जाने बाटो चाहिँ यता हो। त्यसले गर्दाखेरि अब यो भिडियोबाट बिदा चाहन्छु। हस् त, नमस्ते। आगामी दिनमा अझ रोचक रोचक भिडियोहरू लिएर आउने नै छु। म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु भन्ने अभिप्रायले यो भिडियोहरू देखाइरहेको छु। हस् त, बिदा चाहन्छु। धन्यवाद, नमस्कार।